लगातार 36 वर्षदेखि नेकपा माओवादी पार्टीको नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्र आफूलाई चुनौती दिने गरी कुनै पनि नेता अघि बढेको देख्न चाहँदैनन्। नेकपा एमालेमा जसरी अहिले अध्यक्ष केपी शर्मा ओली आफ्नो विकल्पमा आउन लागेको भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्न साम दाम दण्ड अपनाइरहेका छन्, त्यसैगरी माओवादी अध्यक्ष प्रचण्ड पनि पार्टीभित्र आफ्नो विचारभन्दा फरक विचार राख्ने व्यक्तिलाई पार्टीबाटै विदा गर्दै आइरहेका छन्। पछिल्लो समय माओवादी अध्यक्ष प्रचण्डको तारो बनेका छन् पार्टीका उपमहासचिव जनार्दन शर्मा। प्रचण्ड यति बेला कसरी जनार्दनलाई तह लगाउने भन्ने ध्याउन्नमा देखिन्छन्। नेपालको समकालीन राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड एक प्रभावशाली र निर्णायक पात्रको रूपमा चिनिन्छन्। युद्धकालदेखि शान्ति प्रक्रियासम्म, आन्दोलनदेखि संविधान निर्माणसम्मको यात्रामा उनको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। तर उनको नेतृत्व शैलीप्रति पछिल्लो समय धेरै प्रश्न उठ्न थालेका छन्। उनीप्रति आलोचना बढ्नुको मुख्य कारण भनेको अस्थिरता र आत्मकेन्द्रित निर्णय प्रवृत्ति हो, जसले उनले नेतृत्व गरेको पार्टीलाई पटक पटक सङ्कटमा पुर्याएको छ। त्यसैको प्रभाव हो प्रचण्डसँग सहकार्य गरेर अघि बढेका अधिकांश नेताहरू अन्ततः उनीबाट विमुख भएर अलग बाटो रोज्दै आइरहेका छन्। कुनै बेला प्रचण्ड र बाबुराम भट्टराई एउटा रथका दुई पाङ्ग्रा थिए अनि एक अर्काका परिपूरक पनि। तर तिनै बाबुरामलाई पनि प्रचण्डले आफ्नो साथमा राख्न सकेनन्। त्यसो त प्रचण्डका सारथी बनेका मोहन वैद्य किरण, नेत्रविक्रम चन्द, विप्लव सीपी गजुरेल, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी लगायत धेरै नेताहरूलाई आफ्नो नजिक मात्र होइन पार्टीमा समेत राख्न सकेनन्। तिनै प्रचण्डसँग अहिले आएर जनार्दन शर्माको खटपटी सुरु भएको छ। यी सबै घटनाले फेरि एकपटक माओवादी केन्द्रमा नयाँ तरङ्ग उत्पन्न गरेको छ। प्रचण्डले पार्टी सञ्चालनमा कहिले पनि समानान्तर नेतृत्व विकास हुन दिएनन्। उनले दोस्रो तहका नेताहरूलाई उमार्ने काम भन्दा पनि प्रतिस्पर्धी देखिनेहरूलाई होच्याउने, छायामा राख्ने र निमुट्ने रणनीति अपनाउने गरेका छन्। फलस्वरूप पार्टीभित्र असन्तुष्टि पलाउँदै गएको छ र असहमति जनाउने नेताहरू अन्ततः पार्टी छाड्न विवश हुन्छन्। प्रचण्डले अझै पनि आफूभित्रको नेतृत्व शैलीमाथि गम्भीर समीक्षा नगरे उनको पार्टी मात्र होइन समग्र वाम आन्दोलन कमजोर हुने खतरा रहने विश्लेषकहरू बताउँछन्। आफू अनुकूल हुँदा नेताहरूलाई काखी च्याप्ने र कहीँ कतै आफ्ना विरुद्ध बोल्यो भने धरातलमा पुर्याउने प्रचण्डको नयाँ होइन। अहिले आफ्नै पार्टीभित्र जनार्दनसँग सिगौरी खेल्न व्यस्त प्रचण्ड विगतमा अन्तर पार्टी संघर्षमा उत्रिएका मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल र विप्लव लगायतलाई पाखा लगाएको उदाहरण छ। प्रचण्डले नेकपाका संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा पार्टी उपमहासचिव जनार्दनतर्फ लक्षित गर्दै आफूले पार्टीमा प्रशस्त सिगौरी खेल्न दिएको भन्दै आफ्नो उदारतालाई कमजोरी नठान्न चेतावनी दिए। केही दिन अघि मात्रै उपमहासचिव शर्माले एक कार्यक्रममा बोल्दै माओवादीलाई नयाँ पुस्ताले नेतृत्व गर्ने वातावरण बनाउन लागेको भन्दै पार्टी पुनर्गठनको विकल्प नभएको बताएका थिए। उनले पार्टीमा निरङ्कुशता र व्यक्तिवादी हाबी भएको दावी गरेका थिए। यस्तै शर्माले नेपालका कम्युनिस्ट प्रधानमन्त्री मध्ये मनमोहन अधिकारी बाहेक सबै घुसखोर भएको टिप्पणी गरेका थिए। जनार्दनको नजरमा 3 पटक प्रधानमन्त्री भइसकेका प्रचण्ड समेत घुसखोरमा दरिएका छन्। यो अभिव्यक्तिपछि प्रचण्डलाई भ्रष्टाचार गरेको भन्यो भनेर प्रचण्डको सचिवालयमा बसेका र प्रचण्ड निकट भनिएका नेताहरूले शर्मालाई सामाजिक सञ्जाल मार्फत जवाफ फर्काइरहेका छन्। प्रचण्डले पनि त्यसको जवाफमा धेरै पटक आलोचना गरेको सुन्छु, एक थरी मान्छेलाई छटपटी भएको छ, 36 वर्ष भइसक्यो छोड्दैन भन्छन्। प्रचण्ड बाहेक म यसो सोध्छु, राति सुत्ने बेला सोध्छु, एक मनले सोध्छु अब छाडिदिउँ कि के हो बेकार भने जस्तो लाग्छ। फेरि एक मनले विचार गर्यो मैले छोड्यो भने झन बर्बाद हुन्छ कि भन्ने डर लाग्छ। उनले भिन्न मतलाई दमन गर्ने आफ्नो कमजोरी नभएको भन्दै उदार हुनु कमजोरी भएको बताए। उनले भने मलाई पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिन, बाबुराम, किरण, बादल अरू थुप्रै मैले कसैलाई पार्टीबाट निकालेको छैन, तर कतिपयलाई ननिकाले पनि के गर्ने, बस्ने ठाउँ नै नदिएपछि भन्ने लाग्छ, त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलका वातावरण दिने गरेको छु। प्रचण्डले भने अहिले केही केही साथीले सिगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नु भएको छ। मैले प्रशस्त सिगौरी खेल्न दिएको छु। कति सिगौरी खेल्न मन छ खेल्नुस्। अस्ति 1.5 महिना परामर्श बैठक भन्दै सँगै लिएर हिँडे, त्यो भन्दा बढी के हो जनवाद। प्रचण्डले सिगौरी खेल्न छुट दिएका जनार्दनले अब प्रचण्डको कुर्सी हल्लाउने गरी विशेष महाधिवेशन माग गरेका छन्। शर्माले पार्टी फुट्छ भन्ने प्रचार माथिबाटै लगातार भइरहेको बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सार्वजनिक रूपमै मतभेद छताछुल्ल भएपछि उनले विशेष महाधिवेशनमा पार्टीलाई केन्द्रित गराउनु पर्ने प्रस्ताव अघि सारेका हुन्। शर्मा आगामी महाधिवेशनमा प्रचण्डलाई नेतृत्वमा चुनौती दिने गरी अघि बढेका छन्। शर्माले भनेका छन्, विगत 2 वर्षदेखि माथिल्लो तहबाटै लगातार पार्टी फुट्छ भन्ने गरिएको प्रचारलाई यतिबेला थप मलजल गर्दै पार्टी कार्यकर्ता र जनतामा भ्रमको खेती गर्नेहरूप्रति सचेत हुन आग्रह गर्दछु। गत वर्ष सबै प्रदेशहरूमा भएको परामर्श बैठक पश्चात केन्द्रीय समितिको बैठकमा भएको बहस र निर्णय अनुसार असारदेखि प्रारम्भ गरेर 6 महिनाभित्र अर्थात् मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको सन्दर्भमा अब पार्टीमा एजेन्डा केन्द्रित बहस गर्नुपर्ने भन्दै जसले पार्टीको पुनर्गठन सुदृढ र व्यवस्थित गर्न मद्दत पुग्ने उल्लेख गरेका छन्। पार्टी केन्द्रको निर्णय अनुसार हुलाकी मार्ग र मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग अभियानबाट आर्जेको ऊर्जालाई भिजिट भिजा प्रकरणमा सरकारसँग भएको दुई बुँदे सहमति पश्चात गिरेको पार्टीको साखलाई पुनः माथि उठाउन गम्भीर आत्मसमीक्षा गर्दै एजेन्डा केन्द्रित बहसमा केन्द्रित हुनुपर्ने बताएका छन्। उनले थपेका छन्, यति बेला सँगै देश, जनता र राजनैतिक पार्टीहरू गम्भीर सङ्कटबाट गुज्रिरहेका छन्। यसको समाधान संविधानको संशोधन, अर्थतन्त्रको पुनर्संरचना र पार्टीको पुनर्गठन नै हो। अर्थतन्त्रको पुनर्संरचनाले संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख अर्थतन्त्रलाई नीतिगत व्यवस्थामा रूपान्तरण गर्दै उत्पादन, वितरण तथा समावेशी विकासका नयाँ मानकहरू स्थापित गर्न मद्दत गर्ने बताए। शर्माले भनेका छन्, यसले सङ्कटग्रस्त अर्थतन्त्रमा सुधार ल्याउनेछ। आर्थिक उत्पादन र रोजगारीलाई सामाजिक तथा सांस्कृतिक रूपान्तरणको माध्यमबाट आत्मनिर्भर र सामाजिक न्याययुक्त समाजको जग खडा गर्न मद्दत पुग्दछ। देशमा बढ्दै गएको कुशासन, कानुन निर्माणमा देखिएका चलखेल, भ्रष्टाचारको बेलगाम वृद्धि, जनसरोकारका विषयहरूप्रति बेवास्ताले उत्पन्न निराशालाई चिर्न समस्याको पहिचान र समाधान दिने उनको भनाइ छ। संविधान संशोधनले शासकीय स्वरूप, चुनाव प्रणाली, पहिचान र आर्थिक क्षेत्रको पुनर्संरचना आदि एजेन्डाहरूबाट राष्ट्रलाई एकताबद्ध गर्ने उनको विश्वास छ। विशेष महाधिवेशनले पार्टीभित्रको वैचारिक अस्पष्टता, राजनैतिक अन्यलता, सांगठनिक अराजकता, विधिविहीनता सहित नयाँ पुस्ताको भावना र सपना सम्बोधन गर्ने कार्ययोजना तयार पार्न पार्टीको पुनर्गठन गर्नेछ, शर्माले भनेका छन्। माओवादीको विधान अधिवेशनमा शर्माले सबै नेतृत्व लोकतान्त्रिक विधिबाट चुनिनुपर्ने प्रस्ताव गरेका थिए। उनले अध्यक्ष प्रचण्ड पनि महाधिवेशनबाट चुनिनुपर्ने प्रस्ताव राखेका थिए। त्यो समयदेखि प्रचण्ड र प्रचण्ड निकटहरू शर्मालाई प्रचण्ड विरोधी नेताको रूपमा लिने गर्छन्। उपमहासचिव शर्माले आफूले सधैँ अध्यक्षलाई सहयोग गरेको, आफ्नो मत थाती राखेर पनि अध्यक्षको निर्देशन मानेको तर पनि असहयोग गरेको आरोप लागेको भन्दै असन्तुष्टि पोखेका थिए। हुन त 2080 सालमा पार्टीले तयार गरेको विधानको मस्यौदामा समेत शर्माले फरक मत राखेका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा बालुवाटारमै पनि उनीहरूबीच भनाभन भएको थियो। चर्काचर्की परेपछि प्रचण्डले शर्मालाई पार्टी छोडेर जाने भए गए हुन्छ भनेर चेतावनी दिएका थिए। सो घटनापछि अध्यक्ष निकट नेताहरूले शर्माले पार्टी फुटाउने योजना बनाएको भन्दै हल्ला फैलाएका थिए। प्रचण्ड र जनार्दन बीचको जुहारी लामो समयदेखि चलिरहेको छ। बेला बेला प्रचण्ड उपाध्यक्ष नारायण काजीसँग पनि जाई लाग्दै आएका छन्, तर नारायण काजीले प्रचण्डका प्रहारहरूलाई पचाउँदै आएका छन्। हुन त प्रचण्ड पार्टीभित्र मात्रै होइन, बाहिर सत्ता समीकरणमा पनि त्यस्तै देखिन्छ। उनीसँग कुनै पनि दलको लामो समयसम्म सहकार्य टिक्न सक्दैन। प्रचण्डको शैली सत्ता र शक्तिको समीकरण मिलाउने भन्दा पनि स्वार्थ र सन्दर्भ अनुसार आफ्नो धारणा बदल्नेमा आधारित भएका कारण समस्या आउने गरेको अन्य दलका नेताहरूको बुझाइ छ।